मा चाहिँ एउटा एडमिनिस्ट्रेटिभ लेभलको मिटिङ गरेको थियो, यो कुरा सत्य हो। यसमा जीटीए चिफ एक्जिक्युटिभ श्री अनि थापाज्यू स्वयं आउनुभएको थियो अनि कालिम्पोङका एमएलए सर रुदेन लेप्चा पनि हुनुहुन्थ्यो, म्युनिसिपालिटीको चेयरम्यान अनि जीटीए लेभलको सेक्रेटरी र इडीहरू अनि इन्जिनियरहरू अनि जति कालिम्पोङ डिस्ट्रिक्टको सभासद जति पनि हुनुहुन्थ्यो अनि उहाँहरू सबैजना प्रेजेन्ट हुनुहुन्थ्यो। अनि विशेष गरेर एउटा झुन्ड चाहिँ यहाँ कालिम्पोङमा अहिले हालचाल एउटा तपाईँहरूलाई साथ यो एक्टिभिटिज त्यति थाहा छैन है, या थिङ्कर्स फर कालिम्पोङ भनेर एउटा कालिम्पोङको विषय लिएर केही सोच राख्ने व्यक्तिहरूको एउटा झुन्ड तयारी गरिएको थियो र त्यो झुन्डले चाहिँ उहाँहरूसँग पत्रचार गरेर वाद विवादहरू गर्दाखेरि चाहिँ जीटीए चिफले नै तपाईँहरूको कालिम्पोङमा नै एउटा एडमिनिस्ट्रेटिभ लेभलको एउटा मिटिङ गर्छौँ, यहीँनिर भेटौँ न भन्दाखेरि चाहिँ आज हामीले यो मिटिङ चाहिँ यहाँनिर आयोजना गरेका हौँ।
के भयो मिटिङमा?
यो मिटिङमा चाहिँ विशेष गरेर भयो त केही भयो, रिजल्ट चाहिँ भइहालेको छैन, सुरुवात हो यो आज हाम्रो। कालिम्पोङको जुन चाहिँ जल्दो बल्दो जुन जति पनि समस्याहरू छ, यो समस्याहरू चाहिँ जीटीएमा अथवा स्टेट गभर्मेन्टसम्म चाहिँ कसरी पुर्याउने, यो के के यो समस्याहरू हो अनि हामी यो समस्याहरू चाहिँ हामीले उहाँहरूको समक्षमा राख्यौँ। अनि यो समस्या चाहिँ हाम्रो व्यक्तिगत समस्या नभएर हामीले यो झुन्डले चाहिँ गाउँ घरमा अनि म्युनिसिपालिटी एरियामा विशेष गरेर कालिम्पोङ डिस्ट्रिक्टभित्र कस्तो प्रकारको समस्या झेलिराखेको छ, यहाँको मान्छेले खास बेसी समस्या त समस्यै समस्या छ, समस्याको गुण छ यहाँनिर, तर कुन चाहिँ समस्या चाहिँ जटिल हो अहिलेलाई, यदि यो कुरालाई चाहिँ चाँडोभन्दा चाँडो समाधान गर्नु सकिएन भने आउने दिनमा चाहिँ ठुलो समस्या हुन्छ भन्ने चाहिँ जुन चाहिँ थियो हामीलाई एउटा पब्लिकको जुन चाहिँ एउटा विचार हामीमाथि राख्नु भएको थियो, त्यो विचार चाहिँ आज हामीले एउटा एडभोकेसी गऱ्यौँ, उहाँहरू समक्ष सरकार पक्षमा राख्यौँ र उहाँहरूले भन्नुभयो जीटीए लेभलबाट हुन सक्ने कुरा हामी जीटीएबाट गरिदिन्छौँ र स्टेट लेभलमा हुन सक्ने कुराहरू थ्रु जीटीए उहाँहरूले स्टेट लेभलमा फरवर्ड गरिदिने र फर्दर कलकत्ता गएर के गर्नुपर्ने राज्य सरकारसँग त्यो लागि पनि हामीलाई गाइड गरिदिने उहाँहरूले एउटा एसुरेन्स दिनुभयो।
त्यो राखेको समस्या र।
र कालिम्पोङको समस्या चाहिँ कालिम्पोङको यहाँनिर कालिम्पोङ जुन चाहिँ टाउन जुन चाहिँ छ है, हुन त कालिम्पोङ डिस्ट्रिक्टभरि नै हामी दार्जिलिङभन्दा सबभन्दा बेसी यहाँ डिआई फन्ड डेभलपमेन्टको जुन चाहिँ जमिन फरेस्ट ल्यान्ड जुन चाहिँ छ यो एरियाको यहाँ कागजपत्र छैन। यो कुरा हामीलाई त्यति चासो पनि छैन कालिम्पोङको मान्छेहरूलाई, तर भोलिको दिनमा यहाँनिर यो समस्या जटिल भएर जाँदैछ। योभन्दा अगाडि पनि कतिजना व्यक्तिहरूले कतिवटा झुन्डले यो कुराहरू तयारी गर्दै थिए, तर यो थाँतीमै रहेको थियो, यो कुरा थाँतीमा रहेको थियो। आज यो विषय ल्यान्डको विषय लिएर एकदमै यो कुराहरू राख्यो। एक अर्को कुरो कालिम्पोङमा एकदमै जल्दो बल्दो समस्या तपाईँहरूलाई थाहा छ यो कुरा ट्राफिकको। कालिम्पोङमा कुनै बजारमा कहीँनिर गएर कुनै कसै दोकानको अगाडि गएर हामी आफ्नो गाडी गएर रोकेर परिवारले एउटा सामान किन्नु पनि सक्दैन, किनभने घरको आमाहरू गाडीमा चढाएर हामीले ल्यायौँ भने दोकानको अगाडि उनीहरूले रोकिमाग्छ, हामी रोक्नु सक्दैन। अथवा बजार हामीले 10 माइलदेखि यता थाना डाँडा आइपुग्दाखेरि हामीलाई करिब 1 घन्टादेखि 1.5 घन्टा समय लाग्छ र समय पनि छ। स्कुलहरू जति पनि छ कालिम्पोङमा प्राय प्राय स्कुल वल्लोपट्टि र पल्लोपट्टि हामी नाग्नुपर्छ। त्यो समयमा ठुलो गाडी हिँड्ने समय पनि त्यही हो, सानो स्कुलको गाडी हिँड्ने समय पनि त्यही हो, अनि ट्याक्सीको गुजारा गर्ने समय पनि त्यही हो। ट्राफिकको यति बेसी समस्या छ र यो सानो जग्गामा गाडीको सङ्ख्या यति ज्यादा भयो, यसलाई कसरी समाधान गर्ने, के के विकल्पहरू छ, यो विकल्पहरू आज हामीले राख्यौँ उहाँहरू समक्ष। अनि यो पनि हामीले जनता समक्ष पनि हामी यो कुराहरू वाद विवाद गरेका थियौँ र त्यो विकल्पहरू पनि हामीले राख्यौँ र उहाँहरूले यो विषयमा पनि चाँडोभन्दा चाँडो पहल गरिदिने एउटा आश्वासन दिनुभएको छ। भयो। शहीद पार्कको विषय लिएर पनि यो आज चर्चा भयो, किनभने तपाईँहरूलाई थाहा छ शहीद पार्क अलिकति तर त्यहाँ इन्टरप्रिटेसन चाहिँ अलिकति रङ भएको छ। त्यो चाहिँ खासमा के भने एउटा ग्रुपले काम गरिरहेको थियो भित्र, कसरी त्यहाँनिर एउटा शहीद वेदी छ, हामीलाई सबैलाई थाहा छ। म पनि एउटा शहीद परिवारबाट बिलोङ गर्छु, मेरो पनि बाबा आन्दोलन 86को आन्दोलनको समयमा बितेको, मेरो पनि सेन्टिमेन्ट छ शहीदसँग, मेरो आफ्नै बाबा पनि मोटुरो भएको नि त त्यति बेलाको आन्दोलनको समयमा हो। तर त्यो समाधि त छ, तर त्यो समाधिको सठिक संरक्षण छैन, देखभाल छैन। त्यसको छेउमा अगाडि तपाईँहरूले देख्नु भएको छ यस्तो अवस्था छ। तर एउटा विकल्प चाहिँ के के सोच्दै थियो मान्छेले, सोच्दै थियो यसो गर्दा कसो हुन्छ भनेर। त्यहाँनिर पार्किङको पनि समस्या छ, अब यो एउटा शहीदको सेन्टिमेन्ट पनि छ, अब के गर्ने भन्ने कुराहरू छ। र हामीले सोच्दैछौँ विकल्प, त्यहाँ पार्किङ भयो भने पार्किङसँगै शहीद पार्क पनि बनाउँदा हुन्छ, शहीद वेदी पनि बनाउँदा हुन्छ भन्ने पनि एउटा विकल्प थियो। होइन, यसलाई समाधि अलग्गै जग्गा हुनुपर्छ भन्ने कुरा छ। र हामीले शहीद परिवारहरूसँग पनि हामीले वाद विवाद गरिसकेको छौँ। यो भएर उहाँहरूले भन्दैछ साँच्चै नै त्यहाँनिर त हाम्रो संरक्षण भएको छैन र एउटा सठिक जग्गामा राम्रोसँगले तपाईँहरूले यो कुरालाई एउटा राम्रो व्यवस्थित ढङ्गमा बनाइदिनु भयो भने हामी त्यो कुरामा चाहिँ तपाईँहरूसँग बसेर हामी बात गर्छौँ भनेर भन्नुभएको छ। र यो कुरालाई अब फाइनलमा भएको छैन। यस्तो विभिन्न स्टेक होल्डरहरूसँग, विभिन्न पार्टीहरूसँग एउटा छ नि यसको मतलब बुदाहरू, उहाँहरूसँग हामी बात गर्छौँ, सरसल्लाह गर्छौँ। जब पब्लिकले 60% पनि पब्लिकले यस यो काम गर्दा चाहिँ यो विकल्पले चाहिँ हामी खुसी हुन्छौँ भनेर भन्यो भने निश्चय समाधान। तर अब मै पनि खाने ढुङ्ग्रो लुकाउने त भएन नि, अब पार्किङ पनि चाहियो, त्यो यो यहाँ पनि हुँदैन त्यहाँ पनि हुँदैन भन्ने कुरा चाहिँ त्यसरी चाहिँ भएन भन्ने कुरा छ। तर अब यो चाहिँ किटान गरेर हामी त्यही स्ट्यान्ड बनाएर त्यहाँनिर माथि चाहिँ फेरि शहीद वेदी नै बनाउनु पर्छ भन्ने चाहिँ त्यो चाहिँ हाम्रो एउटा उयो चाहिँ होइन, ठोस निर्णय चाहिँ होइन, यो निर्णयमा पुगेकै छैन। यो त सुरुवाती कुराहरूमा मात्रै अहिले चल्दैछ यो कुरा।
ट्याक्सी सरलाई सोधौँ है।
अनि कालिम्पोङमा एउटा यो साइड नोभेल्टीको साइडपट्टिबाट एउटा मोटर स्ट्यान्ड त्यहाँनिर बनिँदैछ। त्यो स्ट्यान्डको नोभेल्टीको त्यहाँनिरको मोटर स्ट्यान्डको विषय लिएर पनि कुराकानीहरू चल्यो है, त्यो भइराखेको छ। चाँडो यसको पेमेन्टहरू गरेर कसरी अगाडि डेभलप गर्नुपर्ने त्यो कुरा हो। तर यो साइडबाट आउनेलाई भयो, तर उताबाट पनि त्यत्तिकै चल्छ गाडी, त्यताको चाहिँ कता जाने त्यसो भए? बिचमा दोकानेहरूको अगाडि गाडी रोकेर यस्तो हालत छ, कुनै कसैले दोकानको अगाडि गएर त्यो दोकानेले कुनै बिक्रीबट्टा गर्नु सक्ने अवस्थामा छैन, त्यताको गाडीलाई त्यसो भए कहाँ व्यवस्थित गर्ने भन्ने कुराहरू छ नि त होइन। त्यसो हुँदाखेरि त्यहाँ विकल्प गर्नु अर्को जग्गा कहाँ छ त होइन, अर्को जग्गा कहाँ छ? हामी खोज्दैछौँ त्यो कुरा, विकल्प त हेर्दैछौँ होइन, यहीँ हुनुपर्छ भन्ने छैन। तर त्यहाँनिर तपाईँहरूले देख्नु भएको छ अहिलेको जुन चाहिँ शहीद वेदी जहाँनिर छ त्यसको अगाडिपट्टि ठुलो त्यहाँ हाम्रो जीटीए गभर्मेन्टको एउटा जमिन छ, त्यहाँनिर हामी साथी 27 जुलाईमा एकै दिन मात्रै हामी त्यहाँ त्यो एउटा प्रोग्राम त्यहाँनिर अर्गनाइज गर्छौँ। रेस्ट त्यहाँ ठुलो ठुलो टाटाहरू, प्राइभेट गाडीहरूदेखि लिएर इत्यादि कुराहरू त्यहाँ भित्केको गाडीहरू त्यतिकै त्यो जीर्ण अवस्थामा त्यहाँनिर राखेर त्यसरी राखिराखेको छ। त्यसलाई पनि त हामी युटिलाइज गर्नु सकिन्छ फर the time being. हाम्रो कुनै ओरिजिनल विकल्प नभइन्जेलसम्म हामी केही गर्नु सक्छौँ कि भन्ने एउटा सोचमा चाहिँ एउटा छ। र यो पनि फाइनल होइन कि त्योभन्दा बेटर प्लेस हामीले पाउन सक्यौँ यदि हामीलाई कसैले पनि देखाइदियो भने हामी त्यसमा पनि सोच्न सक्छौँ। र यहीँ हुनुपर्छ भन्ने कसैको त्यसको व्यक्तिगत हाम्रो केही इन्ट्रेस्ट छैन। र शहीद वेदी पनि बनिनुपर्छ, संरक्षण हुनुपर्छ, अनि ट्राफिकको व्यवस्था पनि एकदमै राम्रो हुनुपर्छ भन्ने चाहिँ हाम्रो सोच हो। र यदि कालिम्पोङको जनताले यो कुरालाई चाहिँ सबैले सहमति दिनुहुन्छ होला भनेर चाहिँ अब हामीलाई आशा राखेको छ। किनभने म पनि कालिम्पोङै, हामी सबै कालिम्पोङै, तपाईँहरू पनि सबै कालिम्पोङै है। यो टिभी च्यानल हेर्नुहुने सुन्नुहुने पनि तपाईँहरू पनि कालिम्पोङै। तर अब सबैले त्यही हो, मै पनि खाने ढुङ्ग्रो लुगाउने चाहिँ भएन भन्ने चाहिँ त्योभन्दा राम्रो विकल्प हामीलाई देखाइदियो त्यसको लागि सोच्छौँ हामी भन्दैछौँ।
एउटा कुरो चाहिँ म सोध्नु चाहन्छु,
यो त पार्टी मात्रै होइन नि,
कसले देखाउनु भने त्यो चाहिँ कसले देखाउनु, त्यो विकल्प चाहिँ कसले देखाउनु?
होइन, हामी पनि खोज्दैछौँ, हामीलाई पनि कसैले त अझै गाउँको मान्छेले, कालिम्पोङको मान्छेले यहाँ पनि हुन सक्छ
ए सर, तपाईँको सत्ता तपाईँको, सरकार तपाईँको हो, डिएम तपाईँको हो, एसडिओ तपाईँको हो, पञ्चायत तपाईँको हो, है, म्युनिसिपालिटी तपाईँको हो। अन्त यसमा यति भएर पनि तपाईँलाई चाहिँ कालेबुङको ट्राफिक समस्या समाधान गर्नुको लागि चाहिँ आम जनताले जग्गा देखाइदिनु पर्ने होइन? तपाईँकोमा मेकानिजम छैन कि के हो यो?
होइन, त्यो होइन, आम जनताले देखाइदिनु पर्ने होइन। कसैले कहीँनिर कसैले कसैले त यसो हामीलाई उनीहरूले देखाइदिनुपर्छ भन्ने होइन। हामी पनि काम गर्दैछौँ यो विषय लिएर। अझै हामीलाई कसैले देखाइदियो भने अझै सजिलो हुन्छ भने विकल्प खुला राखेको छौँ, कहीँ पनि जान सक्छौँ। तर यस्तो हो नि त, कालिम्पोङको समस्याको लागि चाहिँ टिस्टामा चाहिँ हामीले स्ट्यान्ड उयो खोलेर त भएन, अलगडामा खोलेर भएन, कालिम्पोङ सहरदेखि नजिकैमा त हुनु पर्यो नि त। त्यो नजिकमा चाहिँ कहाँनिर छ त्यस्तो खालको व्यवस्था भयो भने चाहिँ हामी विकल्प खुला राखेको छौँ यस विषय लिएर। शहीद वेदीकै पछाडि लागेको भन्ने कुरा होइन, तर शहीद वेदीदेखि अगाडिको त्यो ठुलो मैदान छ नि, त्यो मैदान चाहिँ यसलाई चाहिँ हामी विकल्प के गरौँ न भन्ने एउटा सोच मात्रै गरेर। अब यसमा पब्लिकले चाहँदैन होइन, जनताले चाहँदैन, यो हुनु हुँदैन भन्छ भने त्यो जनताको राज हो नि त, यो त जनताको राज हो नि, सत्ताधारी पार्टीले नै सबै कुरा गर्छ भन्ने कुरा होइन नि।
तपाईँलाई लाग्छ यो जनताको राज हो कि डन्ठाको राज हो? तपाईँलाई थाहा छ?
होइन, पहाडमा चाहिँ यो जनताकै राज हो।
यदि आजको तारिकमा तपाईँले जुन भन्नुहुन्छ जनताको राज भनेर भन्नुहुँदैछ, अघि जुन प्रकारले तपाईँले विकल्प खुल्ला छ भनेर भन्नुहुन्छ, तपाईँहरू शासन प्रशासनमा तपाईँहरू नै हुनुहुन्छ र पनि अहिले तपाईँले भन्नुहुन्छ जनताले चाहिँ
हामी पनि खोज्दैछौँ, जनताले पनि हामीलाई सपोर्ट गरिदियो भने अझै सहज।
अन्त तपाईँहरूले खोजेर दिनुहोस् न, भएको त जनताले यदि रुचायो भने ठिकै छ, विकल्प के छ लु भन्नुहोस् त। आजको मिटिङमा यत्रो ठुलो मिटिङ भयो यहाँनिर होइन, लाखौँ रुपियाँ खर्च गरेर यो मिटिङ आज भएको छ। गरिसकेपछि आजको आउटकम के हो यसमा सिम्पल कुरा बताइदिनु।
आउटकम त्यस्तो हुन्छ, भोलिदेखि नै हामी फेरि विकल्पको निम्ति जुन चाहिँ खुला राखेको छौँ, हाम्रो त खोज्नु त सुरु भयो नि त। हामीलाई हाम्रो अफिसमा ल्याएर यो रिपोर्ट बुझाउ त हामीले त भनेको छैन, हाम्रो त्यस्तो उयो त छैन। हामी खोज्नु जान्छौँ नि, हामी विकल्प हेर्छौँ नि, तर कसैले हामीलाई जनताले पनि सपोर्ट गरिदियो भने चाहिँ अझै सजिलो हुन्छ, विकल्प देखाइदियोस् न।
तपाईँले जनता चाहिँ कुन चाहिँ जनता भन्नुभएको? तपाईँलाई भोट हाल्ने कि नहाल्ने जनता भन्नुभएको? जनता भन्नुभएको
अब त्यो तपाईँले परिभाषाले उल्टा भन्नुहुँदैछ।
होइन,
जनता भनेको चाहिँ भोट हाल्ने मेरो पक्षको पार्टीलाई चाहिँ जनता भनिँदैन नि त।
जनताले चाहिँ सर, जनताले चाहिँ अलरेडी तपाईँलाई भोट दिएर सत्तामा पुर्याइसके।
के अरे जनताको राजमा चाहिँ त्यस्तो हुन्छ, डन्ठाको राजमा भए चाहिँ भरोसा पुरा हुन्थ्यो कि, किनभने डन्ठा लगाएर पनि बोल्नु दिइँदैन थियो है। तर अहिले हामी चाहिँ डन्ठा लगाउने पक्षमा छैनौँ है, जनताको विचार सोच्छौँ, उहाँहरूको पनि भलाकुसाली गर्छौँ, उहाँहरूको विचारहरू लिन्छौँ, लिएर सल्लाह गरेर बन्ने कालिम्पोङ बनाउने विचार त घर बसेर टिभी हेर्नेहरूले पनि त सोच्दै होला नि त, उहाँहरूले पनि होइन भाइहरू यस्तो छ भन्नुभयो भने चाहिँ त्यो एउटा सुझावको रूपमा हामी पनि लिन्छौँ त्यो कुरालाई भनेर। हाम्रै कुरा चाहिँ मात्रै फाइनल हुन्छ भन्ने होइन।
हुन्छ टासी सर, हुन्छ टासी सर।